बैतडीको दशरथचन्द नगरपालिकाले नगर बस सेवा सञ्चालनमा ल्याएको छ। जिल्लाको मुस्याचौर बजारदेखि झुलाघाट सीमा नाकासम्म नगर बस सेवा सञ्चालन गरिएको हो। दशरथचन्द नगरपालिकाको 29औं स्थापना दिवसको अवसरमा आइतबार नगर बस सेवाको उद्घाटन गरिएको छ। तर नगरपालिकाले कार्यविधि तयार नगरेकाले सबै सञ्चालनमा आएको छैनन्। एक हप्ताभित्रमा कार्यविधि तयार हुने र नगर बसले पूर्ण सेवा दिने नगर प्रवक्ता अजब बहादुर पाण्डेले बताए। उनले भने, नगर बस सञ्चालन गरेका छौँ, स्थापना दिवसमा पूजा गरेका हौँ, कार्यविधि निर्माण हुँदैछ, कार्यविधिमा स्टेसनहरू तोकिन्छ, समय पनि निर्धारण हुन्छ, कार्यविधि अनुसार नै नगर बस सञ्चालन गर्ने हो। बैतडीमा पहिलो पटक नगर बस सेवा सञ्चालनमा ल्याएको नगरपालिकाले दावी गरेको छ। नगरपालिकाले 32 सिटको बस 49,000 रुपियाँ खरिद गरेको हो। नगरपालिकाले 32 सिटको बस 49 लाख रुपियाँमा खरिद गरेको हो। नगर बसमा सीसीटीभी क्यामेरा, वाइफाई, पंखा, जीपीएस जडान गरिएको छ। दशरथचन्द नगरपालिका विक्रमसम्म 2054 साल चैत 24 गते स्थापना भएको हो। नगर प्रमुख पुष्कर राज जोशीको नगर बस सेवा सञ्चालन गर्ने चुनावी घोषणा पत्रमा उल्लेख छ। उनले चुनावी घोषणा अनुसार काम पूरा गरेको बताएका छन्। नगर बस सञ्चालन हुँदा भारतबाट त्रिपुरा सुन्दरी र निङ्लासैनी मन्दिरको दर्शन गर्न आउने धार्मिक पर्यटकलाई समेत सहज हुने अपेक्षा नगरपालिकाको छ। भारतको पिथौरागढबाट वर्षैनी हजार तीर्थालु नेपालका मठ मन्दिरको दर्शनका लागि आउने गरेका छन्। बैतडीमा दशरथचन्द नगरपालिका सहित 4 नगरपालिका र 6वटा गाउँपालिका रहेका छन्। तर दशरथचन्दले पहिलो पटक नगर बस सेवा सञ्चालन गरेको हो। तपाई हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
अब धनगढीमा खान, बस्न र कार्यक्रम हलका लागि होटल जियान हस्पिटालिटी।